प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदबाट राजीनामा, नेपाली राजनीतिमा देखिएको इमान्दारिताको खडेरी अन्त्यका लागि राजीनामा दिएको स्पष्टोक्ति। प्रधानमन्त्री दाहालको राजीनामासँगै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुनेमा अन्यलता थपेको एमालेको ठहर। सरकार परिवर्तनको प्रक्रियाले निर्वाचन प्रभावित नहुनेमा ढुक्क हुन कंग्रेस सभापति देउवाको आग्रह। तराई मधेसमा स्थानीय तहको संख्या बढाउने सरकारी निर्णयका कारण संसदीय गतिरोध लम्बियो। परिवर्तित संरचना अनुसार निर्वाचन गर्न नसक्ने निर्वाचन आयोगको संकेत। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार डुङ्गा पल्टिँदा कम्तीमा 30 जना बेपत्ता। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिसको विजयी सुरुवात। मलेसिया विरुद्धको दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपाली महिला टोली पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज पदबाट राजीनामा दिनुभएको छ। सिंहदरबार स्थित मन्त्री परिषद कार्यालयबाट जनताका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यसअघि सत्ता साझेदार दल कंग्रेससँग भएको सहमति अनुसार पदबाट राजीनामा दिएको बताउनुभयो। उहाँले नेपाली राजनीतिमा लामो समयदेखि इमान्दारिताको कमी भएको उल्लेख गर्दै त्यस्तो परम्परालाई तोड्दै आफूले पदत्याग गरेको घोषणा गर्नुभयो।
हाम्रो राजनीतिको सबैभन्दा ठूलो समस्या राजनैतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमान्दार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौं। दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सत्ता साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन।
प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि अबका दिनमा एउटा राजनीतिज्ञ, सांसद र एउटा नागरिकका रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रधानमन्त्री दाहालको प्रतिबद्धता थियो। प्रधानमन्त्री दाहालले दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिंगो देश र प्रतिपक्षी दल समेतको सदिच्छाप्रति आभार व्यक्त गर्नुभयो। निर्वाचनमा कसले जित कसको हार भन्दा पनि समग्रमा राष्ट्रको जित भएको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले राजनीतिक, आर्थिक, सामाजिक र कूटनीतिक रूपमा रहेका समस्या र असमझदारी हटाएको उल्लेख गर्नुभयो। फास्ट ट्र्याक निर्माण, आर्थिक सूचाङ्कमा सुधार, लोडसेडिङ अन्त्य, छिमेकीसँगको सम्बन्ध सुधार सरकारको महत्वपूर्ण उपलब्धि भएको दाहालले बताउनुभयो।
सबैजसो आर्थिक सूचकाङ्कहरू ऋणात्मक थिए। राष्ट्रिय गौरवका ठूला आयोजनाहरूको निरन्तर अनुगमन र यो वर्ष ऐतिहासिक रूपमा पुनर्निर्माणले पाएको गति, ठूला विकास आयोजनाहरूको कार्यान्वयनमा प्रधानमन्त्री स्वयंको निरन्तर अनुगमन र हस्तक्षेप, अर्थतन्त्रलाई चलायमान बनाउने योजनाबद्ध प्रयास र लोड सेडिङको अन्त्यका कारण मुलुकका आर्थिक परिसूचकहरू निकै सकारात्मक भएका छन्। राजस्व लक्ष्यभन्दा 14% बढी उठेको छ। हामी एकातिर 24 वर्ष यताकै उच्च 7.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौं भने अर्कोतिर विगत 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि कायम गरिएको छ। आर्थिक वृद्धि दरमा हामी विश्व शक्ति बन्न अग्रसर हाम्रा दुई छिमेकीकै हाराहारीमा पुगेका छौं भन्ने जानकारी गराउन पाउँदा म हर्षित छु।
दाहालले आफ्नो नेतृत्वको सरकारले शान्ति प्रक्रियाको काम, तराई मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गरेका प्रहरी र नागरिकलाई शहीद घोषणा र राहत वितरणको कार्य गरेको बताउनुभयो। फास्ट ट्र्याकको विषयमा घुमाउरो शैलीमा अन्य दललाई कटाक्ष गरे पनि उहाँले आफ्नो कार्यकाल सफल भएकोमा आभार समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार गर्न चाहन्छु।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री दाहालले बुझाउनु भएको राजीनामा स्वीकृत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज साँझ प्रधानमन्त्री दाहालले बुझाउनु भएको राजीनामा पत्र स्वीकृत गर्दै राष्ट्रपति भण्डारीले अर्को मन्त्री परिषद गठन नभएसम्म वर्तमान मन्त्री परिषदले कार्य सञ्चालन गरिरहन आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधानको धारा 298 को उपधारा 8 को खण्ड क बमोजिम राजीनामा दिनुभएको हो। राष्ट्रपति भण्डारीले सोही धाराको उपधारा 10 बमोजिम वर्तमान मन्त्री परिषदले नै कार्य सञ्चालन गर्ने बताउनु भएको राष्ट्रपति कार्यालयले साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै राष्ट्रपति भण्डारीले वर्तमान मन्त्री परिषदले आफ्नो कार्यकालमा सम्पादन गरेका कार्यप्रति आभार समेत व्यक्त गर्नुभएको छ।
संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा गत साउन 19 गते प्रधानमन्त्री निर्वाचित हुनुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले झण्डै 10 महिनापछि आज पदबाट राजीनामा दिनुभएको हो। गत साउनमा सरकार गठन हुँदा बखत सत्ता साझेदार कंग्रेससँग भएको सहमतिका आधारमा प्रधानमन्त्री दाहालले आज पदबाट राजीनामा दिएको उल्लेख गर्नुभयो। सत्ता हस्तान्तरणको सहमति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन नगरेको भन्दै सरकारबाट बाहिरिएर कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले आफ्नो सम्बोधनका क्रममा राजनीतिक संस्कार स्थापित गर्न आफूले पदबाट राजीनामा दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालको राजीनामा र कंग्रेस माओवादी केन्द्रबीचको सहमति अनुसार अबको प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवा हुने लगभग निश्चित छ। सम्बोधनका क्रममा संविधान कार्यान्वयन स्वरूप स्थानीय तहको पहिलो चरणको निर्वाचन गराउन आफ्नो महत्वपूर्ण सफलता भएको चर्चा गर्दै प्रधानमन्त्री दाहालले आफूलाई सफल प्रधानमन्त्रीको रूपमा चित्रण गर्नुभयो। 363 जना सांसदको समर्थन सहित निर्वाचित भएको एक दिनपछि गत साउन 20 गतेबाट कार्यभार सम्हालेका प्रधानमन्त्री दाहाललाई पछिल्लो समय आफू नेतृत्वको सरकारका लागि बहुमत पुर्याउन धौधौ परेको थियो। मधेस केन्द्रित दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनु र संसदको चौथो ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी समेत सरकारबाट बाहिरिएपछि उहाँले नेपाल लोकतान्त्रिक फोरमलाई गत वैशाख 25 गते सरकारमा सहभागी गराउँदै सरकारको बचाउ गर्नुभएको थियो। व्यवस्थापिका संसदमा सम्बोधन गर्दै हिजै राजीनामा दिने तयारी गरे पनि स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय फिर्ताको माग गर्दै एमाले संसद चल्न नदिएपछि प्रधानमन्त्री दाहालले आज आफ्नै कार्यकक्षबाट राजीनामा घोषणा गर्नुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएसँगै स्थानीय तहको घोषित निर्वाचन समयमै सम्पन्न हुनेमा अन्यलता थपेको एमाले ठहर गरेको छ। निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी रहेको सरकारका प्रधानमन्त्रीले राजीनामा दिएर परिस्थितिलाई झन अन्यलपूर्ण बनाएको एमालेको भनाइ छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा साँझ बसेको बैठकले राजनैतिक सहमतिको वातावरण निर्माण गर्नुको साटो प्रधानमन्त्रीको राजीनामा आएको भन्दै चिन्ता व्यक्त गरेको हो। स्थानीय तहको संख्या र सीमा हेरफेर गर्ने सरकारको निर्णयले जेठ 31 गते हुन गइरहेको स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई अन्यलपूर्ण बनाइरहेको उल्लेख गर्दै एमाले तत्कालै संसदमा सरकारको नीति तथा कार्यक्रम र वार्षिक आयव्यय पेश गर्नुपर्ने लगायतका काम बाँकी रहेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरेको छ। एमाले संविधान संशोधन प्रस्ताव, प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव, स्थानीय तहको पहिलो चरणको निर्वाचनमा सरकारी तर्फबाट भएका ज्यादतीहरूको संसदीय छानबिनको माग पुनः दोहोर्याएको छ। स्थानीय तहको पूर्व निर्धारित संख्या र सीमाभित्र रहेर आगामी जेठ 31 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्न एमाले आग्रह गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार परिवर्तनको प्रक्रियाले दोस्रो चरणको निर्वाचन प्रभावित नहुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पदबाट राजीनामा दिएसँगै दोस्रो चरणको निर्वाचन प्रभावित हुने चर्चाका बीच सभापति देउवाले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालको राजीनामा स्वीकृत भए लगत्तै साँझ विज्ञप्ति जारी गरी सभापति देउवाले कंग्रेस र माओवादी केन्द्रबीच भएको राजनैतिक सहमति अनुरूपको सहकार्य भविष्यमा पनि निरन्तर जारी रहने बताउनु भएको हो। देउवाले भन्नुभएको छ, नेपाली कंग्रेसले सबै राजनैतिक दलहरूसँग गरेका सहमति दृढतापूर्वक सदैव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय तहको पहिलो चरणको चुनाव शान्ति र निष्पक्ष रूपमा सम्पन्न गराएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालको उच्च प्रशंसा गर्दै देउवाले कंग्रेस र माओवादी केन्द्रबीच भएको सहमति अनुसार नै दाहालले राजीनामा गर्नुभएकोमा धन्यवाद दिनुभएको छ। दाहाल नेतृत्वको सरकारले संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाएको, 15 वर्षदेखि हुन नसकेको स्थानीय तह निर्वाचनको पहिलो चरणमा शान्तिपूर्ण र निष्पक्ष रूपले सम्पन्न गराएको, संविधानको स्वीकार्यता विस्तार र कार्यान्वयनका लागि प्रशंसनीय कार्य गरेको देउवाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। देउवाले भन्नुभएको छ, देशमा शान्ति स्थिरता कायम भई विकास निर्माणले गति लिँदा आर्थिक वृद्धि दर उल्लेख्य रूपमा सुधार भएर महत्वपूर्ण उपलब्धि प्राप्त भएको छ। दाहाल नेतृत्वको सरकारको प्रमुख घटक कंग्रेस सभापति देउवाले महत्वपूर्ण उपलब्धि प्राप्तिका लागि सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दलीय सहमति जुट्न नसक्दा व्यवस्थापिका संसदको बैठक भोलि अपराह्न 4 बजेसम्मका लागि स्थगित भएको छ। तराई मधेसमा स्थानीय तहको संख्या बढाउने सरकारको निर्णयप्रति गम्भीर असहमति जनाउँदै प्रमुख प्रतिपक्षी एमाले संसद चल्न नदिने भएपछि राजनैतिक गतिरोध लम्बिने संकेत देखिएको हो। संसद बैठक बस्न नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्नुभएको थियो। निर्वाचनको मिति घोषणा भइसकेको समयमा स्थानीय तहको संख्या बढाउने निर्णय आचार संहिता विपरीत।
रहेको भन्दै एमाले निर्णय फिर्ता नभएसम्म संसद चल्न नदिने बताउँदै आएको छ। प्रमुख तीन दलको बैठकपछि संसद भवनबाट बाहिरिने क्रममा एमाले नेता माधव कुमार नेपालले आफूहरूले उठाएका विषयमा सत्तारूढ दलका नेताले टक्कर लिन खोजेकाले सहमति हुन नसकेको बताउनुभयो।
आज कुरा के भयो भन्दाखेरि हामीले हिजो अस्तिदेखि उठाइरहेका केही कुराहरू थिए। ती कुराहरूमध्ये नम्बर 1, यो महाभियोग जुनको प्रस्ताव छ, यो प्रस्ताव फिर्ता लिनु पर्यो भन्ने हाम्रो पहिल्यै भनाइ छ। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि प्रतिपक्षका नेतासँग प्रधानमन्त्रीले ल हामी एकलौटी रूपमा सङ्ख्या बढाउँछौँ स्थानीय तहको भनेर भन्नुभयो, ल आउनुहोस्, ल ठिक छ टक्कर लिउँ भन्ने खालको हाम्रो शेरबहादुरजीको पनि जवाब। यसले पनि केही असमझदारी उत्पन्न गर्यो। तेस्रो कुरो भनेको चाहिँ सङ्ख्या बढाउने कुरा संविधान कानुन सम्मत छैन। फेरबदलको नाउँमा, थपथापको नाउँमा एमालेलाई घाटा हुने खालको त्यो यी सबै कुराहरू सच्याउने काम हुन्छ कि हुँदैन? यसमा उहाँहरूले चाहिँ सिधै जवाब दिन सक्नु भएन।
यता निर्वाचन आयोगले सरकारलाई स्थानीय तहको परिवर्तित संरचना अनुसार निर्वाचन गर्न नसक्ने संकेत दिएको छ। तराई मधेसका 22वटा स्थानीय तहको संख्या थप्ने र सीमा हेरफेर गर्ने सरकारको निर्णयले जेठ 31मा हुने निर्वाचनको तयारीमा नै अवरोध पुगेको आयोगको भनाइ छ। राजधानीको बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग दिउँसो छलफल गर्दै आयोग पदाधिकारीले दोस्रो चरणको निर्वाचनको तिथिमितिको उपाय र सम्भावनाको विकल्प नखोजी जेठ 31 गते दोस्रो चरणको निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको जानकारी गराएका थिए। प्रधानमन्त्री दाहालसँगको भेटपछि साँझ विज्ञप्ति जारी गरी आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा गरी निर्वाचन सामग्री सम्बन्धित 461 स्थानीय तहमा पुर्याइसकेको, निर्वाचन अधिकृतको कार्यालयहरूले काम सुरु गरिसकेको र जेठ 19 गते उम्मेद्वारको मनोनयन दर्ता हुने गरी निर्वाचन कार्यक्रम राजपत्रमा प्रकाशित भइसकेकाले विकल्प नखोज्न सरकारसँग आग्रह गरेको हो। भेटमा प्रधानमन्त्री दाहालले राजनैतिक सहमति खोज्ने प्रयास भइरहेकाले दोस्रो चरणको निर्वाचनको विकल्प दिन आग्रह गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा गरिसकेकाले विकल्प दिन कठिन भएको प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका चिरीबाबु महर्जन विजयी हुनुभएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 326 मतले हराउँदै महर्जन मेयरमा निर्वाचित हुनुभएको हो। महर्जनले 24,642 र व्यञ्जनकारले 24,316 मत प्राप्त गर्नुभयो। कंग्रेसकै गीता सत्याल 19,819 मतका साथ उपमेयरमा विजयी हुनुभयो। यसैबीच मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। एमालेका उम्मेद्वार हरिबहादुर महतले 23,124 मत प्राप्त गर्दै प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका आनन्द पराजुलीले 22,509 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा एमालेकै मीना लामा 23,437 मत प्राप्त गर्दै विजयी हुनुभयो। यस्तै कालीकोटको नरहरिनाथ गाउँपालिकामा एमालेका धीरबहादुर विष्ट विजयी हुनुभएको छ। उहाँले 2,460 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा भने माओवादी केन्द्रकी मनसुबा बुढा निर्वाचित हुनुभयो।
काठमाडौँ, पोखरा, लेखनाथ र चितवनको भरतपुर महानगरपालिकाको मतगणना पनि जारी छ। मतगणना भइरहँदा तीनवटै महानगरपालिकामा एमालेको अग्रता कायम छ। काठमाडौँ महानगरपालिकामा 32 वडा मध्ये अहिलेसम्म 19 वडाको मतगणना सम्पन्न भएको छ। अन्यको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार 1,42,143 मतगणना भएको अवस्था रहेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर साक्यले 47,059 मतका साथ अग्रता कायम गर्नुभएको छ भने कंग्रेसका राजुराज जोशीले 33,110 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 42,976 मतका साथ अग्रता लिँदा राप्रपाका राजाराम श्रेष्ठले 25,838 मतका साथ दोस्रो स्थान लिनुभएको छ। चितवनको भरतपुर महानगरपालिकामा अहिलेसम्म 18 वडाको मतगणना सम्पन्न भएको छ। अन्य 11वटा वडाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार एमालेका देवी गेवालीले 29,368 मतका साथ अग्रता कायम राख्नु भएको छ। माओवादी केन्द्रका रेणु दाहालले 27,407 मत ल्याउनु भएको छ। उपमेयरमा नेपाली कंग्रेसकी पार्वती शाह 30,792 मतका साथ शीर्ष स्थानमा हुँदा एमालेका दिव्य आचार्य 26,587 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा 1 देखि 25 वडासम्मको गणना सकिएको छ। अन्य 8वटा वडाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार एमालेका मानबहादुर जीसीले 43,274 मत ल्याउनु भएको छ भने दोस्रो स्थानमा रहेका कंग्रेसका रामजी कुँवरले 34,025 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेका मन्जुदेवी गुरुङले 41,366 मतका साथ अग्रता बनाउँदा कंग्रेसकी सरस्वती गुरुङले 31,707 मत ल्याउनु भएको छ। यता भक्तपुरको चाँगुनारायण नगरपालिकामा पनि मतगणना पुनः सुरु भएको छ। सो स्थानमा गत शनिबारबाट मतगणना हुन सकेको थिएन। दलीय सहमति जुटेपछि त्यहाँ आज साँझबाट पुनः मतगणना भएको हो।
नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन असार 22 गते काठमाडौँमा हुने भएको छ। महासंघको पूर्ण केन्द्रीय समितिको आज बसेको बैठकले महाधिवेशन आगामी असार 22 गते गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 20 गतेबाट सारेर जेठ 20 का लागि तय गरिएको महाधिवेशन दोस्रो चरणको निर्वाचनका कारण पुनः सारिएको हो। महाधिवेशनबाट निर्वाचित हुने नयाँ कार्य समितिका लागि निर्वाचन प्रक्रिया भने जेठ 20 गते नै प्रारम्भ गरिने केन्द्रीय निर्वाचन समितिलाई आग्रह गर्ने निर्णय पनि महासंघले गरेको छ। बैठकले निर्वाचन हुन बाँकी रहेका 4 जिल्ला शाखालाई तत्काल अधिवेशन गर्न निर्देशन समेत दिएको छ।
महिलाको प्रजनन स्वास्थ्यको अधिकार सुनिश्चित गर्न छुट्टै ऐन बनाउने तयारी अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय प्रजनन स्वास्थ्य विधेयक 2074 ल्याएपछि प्रजनन अधिकार सुनिश्चित गर्न कानून बनाउने बाटो खुला भएको हो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रजनन स्वास्थ्य सम्बन्धी ऐन निर्माणका लागि स्वीकृति दिएसँगै मन्त्रालयले विधेयकको मस्यौदा तयार गरेको छ। मस्यौदा बनिसकेकाले 10 दिनभित्र कानून मन्त्रालय पठाउने तयारी भएको स्वास्थ्य मन्त्री गगन थापाका कानूनी सल्लाहकार राजु कटुवालले जानकारी दिनुभयो। सो मस्यौदा सरकारवालासँग प्रारम्भिक छलफलको चरणमा छ। ऐनकै अभावमा प्रजनन स्वास्थ्य सम्बन्धी छुट्टा छुट्टै निर्देशिकाको आधारमा काम गर्नुपर्ने बाध्यता सरकारलाई थियो। नयाँ बन्ने ऐनले प्रजनन हक अधिकारका विभिन्न विषयलाई सुनिश्चित गर्ने मन्त्रालयले जनाएको छ। प्रजनन अधिकार, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन लगायतका विषयलाई मस्यौदाले समेटेको छ। मस्यौदामा गर्भमा रहेको सन्तानलाई जन्म दिने नदिने आत्मनिर्णय गर्ने अधिकार महिलालाई नै प्रदान गर्ने उल्लेख छ। निजामती सेवामा रहेका महिला कर्मचारीले सुत्केरी हुँदाका समय कम्तीमा 98 दिन तलबी बिदा पाउने मस्यौदामा उल्लेख छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा वित्तीय संस्थाको निक्षेप 16% वृद्धि भएको छ। जसअनुसार वित्तीय संस्थाको चल्ती खातामा 7.5% र मुद्दती खातामा 40.6% निक्षेप रहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार चैत मसान्तसम्म 1,88,43,000 निक्षेपकर्ता भएकाले निक्षेपमा उल्लेख्य सुधार भएको हो। अघिल्लो वर्षको सोही अवधि भन्दा यो वर्ष 27,43,000 बढी निक्षेपकर्ता रहेको राष्ट्र बैंकको भनाइ छ। समीक्षा अवधिमा कुल आन्तरिक कर्जा 21.7% बढेको छ। बैंक तथा वित्तीय संस्थाको निजी क्षेत्रतर्फ 25.1% धेरै भएको छ। 60.8% घर जग्गाको धितोमा कर्जा प्रवाह भएको छ भने 14% कर्जा कृषितर्फ उन्मुख रहेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ।
कृषकलाई प्रोत्साहन, उत्पादनमा वृद्धि र बजारीकरण गर्ने उद्देश्यले सरकारले नेपालका विभिन्न स्थानमा उत्पादन भएको गहुँ कृषकबाटै प्रत्यक्ष रूपमा खरिद सुरु गरेको छ। पहिलो चरणमा कैलाली र बर्दियामा किन्न सुरु गरेको खाद्य संस्थाले जेठ महिनाभित्रमा 40 क्विन्टल गहुँ खरिद गर्ने जनाएको छ। गहुँ खरिद गर्नका लागि 12,60,80,000 रकम विनियोजन गरिएको संस्थानका बिक्री वितरण महाशाखा प्रमुख एवं प्रवक्ता शङ्कर सापकोटाले जानकारी दिनुभयो। कैलाली, बर्दिया, बाँके, रूपन्देही, पर्सा, सिराहा, मोरङ, झापाबाट गहुँ खरिद गर्ने संस्थानको योजना छ।
मजदूर संगठन र व्यवस्थापन बीचको विवादका कारण लामो समयदेखि बन्द रहेको वीरगञ्जको लालपर्सा स्थित हिमालयन डिस्टिलरी उद्योग सञ्चालनमा आएको छ। उद्योगमा रहेका विभिन्न मजदूर संगठन र व्यवस्थापन पक्ष बीचको विवादका कारण गत वैशाख 17 गतेदेखि बन्द रहेको उद्योग आजबाट सञ्चालनमा आएको हो। व्यवस्थापन पक्षले कर्मचारी तथा मजदूरलाई बोनस रकम बाँडेर बाँकी रहेको रकम कल्याणकारी कोषमा जम्मा गर्दै आएकोमा गत फागुनमा त्यसो नभएको भन्दै मजदूरले विरोध गरेपछि उद्योग बन्द भएको थियो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको अन्तिम दिन आज 3.7 अङ्कले वृद्धि भएको छ। काठमाडौँ उपत्यकामा भोलि सार्वजनिक बिदा परेकाले साताको अन्तिम दिन आज नेप्सेमा सुधार देखिएको हो। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये होटल समूह बाहेक अन्य सबैले नाफा कमाए पनि बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.19% वृद्धि भई 1629.58 अङ्कमा पुगेको छ। कुल 148 कम्पनीको 6444 कारोबारबाट 69,44,26,448 रुपियाँ बराबरका 13,66,971 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार डुङ्गा पल्टिँदा 30 जना बेपत्ता भएका छन्। समुद्रमा डुबेका करिब 200 जनाको उद्धार गरिएको छ। उनीहरूको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। 500 जना आप्रवासी बोकेर लिबियाबाट इटलीतर्फ गइरहेको सो डुङ्गा अत्याधिक भारका कारण पल्टिएको उद्धार कार्यमा संलग्नलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। युरोप प्रवेशको मुख्य मार्गको रूपमा रहेको आप्रवासीले भूमध्य सागरको सो मार्ग प्रयोग गर्दै आइरहेका छन्। निकै जोखिमपूर्ण मानिने सो मार्ग हुँदै यो वर्ष 50,000 अवैध आप्रवासी इटली प्रवेश गरेका छन्। संयुक्त राष्ट्रसंघको प्रतिवेदन अनुसार यो वर्ष भूमध्य सागरमा 1364 जनाको डुबेर मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय वनडे क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा पुलिसले सुदूरपश्चिमाञ्चललाई 7 विकेटले हरायो। टस जितेर पुलिसले फिल्डिङ रोजेको थिएन। दलीय सहमति जुटेर मतगणना हुन सकेको स्थानमा गत शनिबारबाट गणना पुनः सुरु भएको छ। नारायण नगरपालिकामा पनि मत छ। यता भक्तपुरको 4-7 पछ्याइरहनु भएको छ। 33,110 मतका कंग्रेसका राजुराज जोशीले अग्रता कायम गर्नुभएको छ भने 1059 मतका साथ विद्यासुन्दर साक्यले 47 नगरपालिकाको प्रमुखमा एमालेका प्रजनन स्वास्थ्य विधेयक 2014 स्वास्थ्य मन्त्रालयले राष्ट्रिय तयारी अन्तिम चरणमा पुगेको निश्चित गर्न छुट्टै ऐन बनाउने प्रजनन स्वास्थ्यको अधिकार महिलाको
दिएको छ। गर्न निर्देशन समेत जिल्ला शाखालाई तत्काल अधिवेशन निर्वाचन हुन बाँकी रहेका 4 महासंघले गरेको छ। बैठकले समितिलाई आग्रह गर्ने निर्णय पनि केन्द्रीय निर्वाचन जेठ 20 गते नै प्रारम्भ गरी निर्वाचन प्रक्रिया भने निर्वाचित हुने नयाँ कार्य समितिका लागि पारिएको हो। महाधिवेशनबाट निर्वाचनका कारण पुनः दिएको महाधिवेशन दोस्रो चरणको
विभिन्न विषयलाई सुनिश्चित गर्ने ऐनले प्रजनन हक अधिकारका सरकारलाई थियो। नयाँ बन्ने आधारमा काम गर्नुपर्ने बाध्यता छुट्टा छुट्टै निर्देशिकाका अभावमा प्रजनन स्वास्थ्य सम्बन्धी छलफलको चरणमा छ। ऐन सरकारवालासँग प्रारम्भिक जानकारी दिनुभयो। सो मस्यौदा कानुनी सल्लाहकार राजु कटुवालले स्वास्थ्य मन्त्री गगन थापाका कानुन मन्त्रालय पठाउने तयारी भएको त बनिसकेकाले 10 दिनभित्र मस्यौदा तयार गरेको छ। मन्त्रालयले विधेयकको निर्माणका लागि स्वीकृति दिएसँगै प्रजनन स्वास्थ्य सम्बन्धी ऐन बिहिबार बसेको मन्त्री परिषद बैठक बाटो खुला भएको हो। अधिकार सुनिश्चित गर्न कानुन बनाउने पत्र ल्याएपछि प्रजनन
9 महिनामा वित्तीय संस्था आर्थिक वर्षको पहिलो डायरीमा अब बाँकी प्रसङ्ग चालु। ब्रेकपछि कान्तिपुर
It's time for.
फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा मस्यौदामा उल्लेख छ। दिन तलब विविधा पाउने समय कम्तीमा 98 कर्मचारीले सुत्केरी हुँदाका मती सेवामा रहेका महिला प्रदान गर्ने उल्लेख छ। निजामत्मा निर्णय गर्ने अधिकार महिलालाई सन्तानलाई जन्म दिने नदिने मस्यौदामा गर्भमा रहेकोलाई मस्यौदाले समेटेको छ। परिवार नियोजन लगायतका विषय सुरक्षित गर्भपतन सेवा, प्रजनन अधिकार, सुरक्षित मातृ मन्त्रालयले जनाएको छ।
1,43,000 बढी अवधि भन्दा यो वर्ष 27 हो। अघिल्लो वर्षको सोही।